पुरुषोत्तम मास जय पुरुषोत्तम मास, पुरुषोत्तम मास जय पुरुषोत्तम मास।
हरि पुरुषोत्तम भगवान पर्यौं शरण, पुरुषोत्तम भगवान पर्यौं शरण। दिनै पछि कथा सुन्छौं गर्नुहोस् कल्याण। जय बोलौं पुरुषोत्तम भगवानको जय। समादरणीय वन्दनीय भक्त सज्जन वृन्द, प्रत्येक दिन झैं आज पनि श्री पुरुषोत्तम मास माहात्म्य कथा श्रीमद बृहन नारदीय पुराण अन्तर्गत हजुर समक्षमा श्रवण गराउँदै आउने क्रममा आजको नयाँ अध्याय 14 भित्रका पावन कथा लिएर म टीकाराम पौडेल उपस्थित भएको छु। हजुरहरू सबैलाई सर्वप्रथम जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण भन्न चाहन्छु। यो समयमा हजुरहरू कति परदेशमा हुनुहुन्छ होला, कति स्वदेशमै, आफू जहाँ रहेर भए पनि अरू केही नसके तापनि पुरुषोत्तम मास माहात्म्य मात्रै श्रवण गरेर भए पनि कथा श्रवण गरेर पुरुषोत्तम भगवानको शरणमा परेर हामीले पुरुषोत्तम भगवानको चिन्तन गर्यौँ भने अवश्यमेव उहाँको कृपा तपाईँ हामीलाई हुनेछ। भक्तवृन्द, हजुरहरू सबै भगवानका भक्तहरूले कथा श्रवण गर्दै जतिले हामीलाई कमेन्ट गरेर, लाइक गरेर हौसला प्रदान गर्नुभएको छ, भिडियो सेयर गरेर प्रचार गरेर ज्ञान बाँडे पुण्य मिल्छ, यही उद्देश्यले हजुरहरू अगाडि बढिराख्नु भएको छ। हजुरहरू सबैलाई मुरीमुरी धन्यवाद भन्दै भक्तवृन्द, हजुरहरूले यो पावन समयको सदुपयोग जसरी भए पनि गरिराख्नु भएको छ। हजुरहरूलाई राम्रो होस्, हजुरहरूको घर परिवारमा शुभ्य फाव्य होस्। बल्ल बल्ल 3 वर्षमा हामीले यो प्राप्त गरेको पुरुषोत्तम महिना तपाईँ हाम्रा लागि कल्याणदायी बनुन्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। हामीले प्रत्यक्ष देववाणी जो पुस्तकमा राखिएको छ, संस्कृतको मूल पाठ जस्ताको तस्तै श्रवण गराइरहेका छौँ, जस कारणले हजुरहरूमा छुट्टै प्रकारको ऊर्जा मिल्नेछ र सबैलाई राम्रो हुनेछ। अनि पहिले मूल पाठ श्रवण गराएर त्यस पछाडि यहाँभित्रका रहस्यात्मक कथाहरूलाई म श्रवण गराउनेछु र विशेष यहाँबाट हामीलाई के सन्देश मिल्दैछ त भन्ने सबै कुरालाई पनि हजुरहरू समक्षमा म राख्नेछु। आउनुहोस् भक्तवृन्द, सर्वप्रथम ध्यान गरौँ अनि हामी कथामा अगाडि बढ्नेछौँ। हजुरहरूसँग पुष्प भए पुष्प लिनुहोला, नभए मनरूपी पुष्प मैले अर्पण गर्दैछु भन्ने यो भाव लिनुहोला। यहाँ हामीले चढाएको पुष्प हजुरहरू सबै कथा श्रवण गर्ने भक्त सज्जन वृन्दका लागि हुनेछ। विशेष हामीले यही भगवानसँग पुकार गरेका छौँ। ॐ विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यारतिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। वन्दे बन्दारुमन्दारं वृन्दावन विनोदिनं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतम्। जय बोलौं पुरुषोत्तम भगवानको जय। सर्वप्रथम मूल पाठ श्रवण गर्नुहोला अनि हामी कथामा अगाडि बढ्नेछौँ। अथ चतुर्दशोऽध्यायः। श्रीनारायण उवाच। अथ चिन्तातुरस्यास्य गृहं वाल्मीकिराययौ यो रामचरितं दिव्यं चकार परमाद्भुतम्। दुरादालोक्य भूपाल समुत्थाय ससम्भ्रमम् अनिनमत तच्चरणौ दण्डवत भक्ति संयुतः। सम्पूज्य स्थापयामास तं ऋषिं परमासने पादावङ्कगतौ कृत्वा कराभ्यां समलालयत। पादावने जनिरापः शिरसा धारयन् मुदा उवाच स्निग्धया वाचा स्मरन् किरवचो नृप। दृढधन्वोवाच भगवान् कृतकृत्योऽहं भाग्यवानस्मि साम्प्रतम् अद्य मे सफलं जन्म ह्याद्यर्थोऽधिगतः प्रभो। श्रुतं मे सफलं जातं यद् भवानक्षिगोचरः किं वर्ण्यं मे महत भाग्यं जगत पावन पावन। श्रीनारायण उवाच। इत्युक्त्वा मुनिशार्दूलं वीरराम स भूपतिः वाल्मीकिरपि तं दृष्ट्वा राजानं विनयान्वितम्। उवाच परमप्रीतो हर्षयन् जनतां मुनिः। वाल्मीकिरुवाच साधु साधु नृपश्रेष्ठ त्वय्येतदुपपद्यते चिन्तातुरः कथं राजन् वद सर्वं मनोगतं किञ्चित् वक्तुं स्पृहा तेऽस्ति तद्वदस्व महीपते। दृढधन्वोवाच भवदीय पदाम्भोज कृपया मे सुखं सदा परन्त्वेको महान् विद्वन् सन्देहो हृदये मम। तमपाकुरु शल्यं त्वं वन्यकीरमुखोदगतं कदाचिन् मृगया कामो गतोऽहं गहने वने ब्रह्मन्न पश्यं कासारं तत्र पीतं जलं मया श्रमापनोदनाकाङ्क्षी महान्यक्रोधमाश्रितः स्निग्धछायं सुनिबिडं मनोनयन नन्दनं तत्रापश्यं स्थितं कीरं मनोमोदविधायकं। तत्दृष्टिरहं यावज्जातस तस्मिन् पतत्रिणि तावन मां सम्मुखी भूय श्लोकमेकं पपाठः। विद्यमाना तुलसुख मालोक्यातिव भूतले न चिन्तयसि तत्त्वं त्वं तत्कथं पारमेष्यति इति वच सुखेनोक्ता आकर्ण्याहं सुविस्मितः न तज्जानाम्यहं ब्रह्मन् किमुवाच हरिच्छदः। इमं मे हारद सन्देहं भवानुच्छेत्तुमर्हति मम राज्यसुखं पुत्रास चत्वारस चारुदर्शनाः पत्नी पतिव्रता रम्य गजास्वरथपत्तयः समृद्धिरतुला ब्रह्मन् केन पुण्येन मेधुना। एतत् सर्वं समासेन विचार्य वक्तुमर्हसि। श्रुत्वा वाक्यानि भूपस्य वाल्मीकिर्मुनिसत्तमः प्राणायामपरो भूत्वा मुहूर्तं ध्यानमास्थितः करामलकवत विश्वं भूतं भव्यं भवच्च यत्। विलोक्य हृदि निश्चित्य राजानं प्रत्युवाच सः। वाल्मीकिरुवाच शृणु भूपति शार्दूल प्राग्जन्म चरितं तव। पुरा जन्मनि राजेन्द्र भवान् द्रविड देशजः द्विजः कश्चित् सुदेवाख्यस ताम्रपर्णि तटे वसनं धार्मिक सत्यवादी च यथा लाभेन तोषवान् वेदाध्यायन सम्पन्नो विष्णुभक्तिपरायणः अग्निहोत्रादि यागैश्च तोषयामास तं हरिं सदैवं वर्तमानस्य भार्यासित वरवर्णिनी गौतमीति सुविख्याता गौतमस्य सुता शुभा पतिं पर्यचरत प्रेम्णा भवानीव भवं प्रभुम। गृहमेधविधौ तस्य वर्तमानस्य धर्मतः व्यतीतः सुमहान् कालः प्रापासौ सन्तितिं नहि। एकदासन संविष्टः सेव्यमानः स्वकान्तया उवाच वचनं विप्रो विषण्णो गद्गदाक्षरम्। अयि सुन्दरी संसारे सुखं नास्ति सुतात परं लोकान्तरं सुखं पुण्यं तपोदान समुद्भवं सन्ततिः शुद्ध वंश्याहि परत्रेह च शर्मणे तमप्राप्य वरं पुत्रं जीवितं मम निष्फलं न लालितो मया पुत्रो वेदार्थो न प्रबोधितः नोद्वाहस्य कृतस्तस्य वृथा जन्म गतं मम सद्यो मे मृतिरेवास्तु न ह्यायुष्यं प्रियं मम। इत्थं प्रियवचः श्रुत्वा सुन्दरी खिन्नमानसा समाश्वासयितुं धीरां प्रियवाक्य विशारदा अभिवदत वचः सौम्यं प्रिय प्रेम परिप्लुता। गौतम्युवाच मामा प्राणेश्वर ब्रूहि तुच्छवाक्यानि साम्प्रतं भवद्विधा भागवता नैवं मुह्यन्ति सूरयः। सत्यधर्मपरोऽसि त्वं जितः स्वर्गसत्वया विभो कथं पुत्रैः सुखावाप्तिर्ज्ञानी न स तव सुव्रत। चित्रकेतुपुरा ब्रह्मन् पुत्र शोकेन तापितः स नारदेनाङ्गिरसा भेत्य सन्तारितो भवत। तथाङ्गराजा दुष्पुत्राद वेनादवन मगान्निशि तथा मे सन्ततिः स्वामिन दुःखदा च भविष्यति। तथापि तव तत्पुत्र लालसा चेत तपोधन आराधय जगन्नाथं हरिं सर्वार्थदं मुदा। यमाराध्य पुरा ब्रह्मन् कर्दमः पुत्र माप्तवान्। साङ्ख्याचार्यस्तु तं देवं कपिलं योगिनां वरं धर्मपत्न्या वचसचेत्थं श्रुत्वा विप्रशिरोमणिः निशित्यैवं तया सार्धं ताम्रपर्णितटं गतः। स्नात्वाथ विरजे पुण्ये चचार परमं तपः। शुष्कपर्णजलाहारः पञ्चमे पञ्चमे दिने चत्वार्यब्दसहस्राणि गतान्येवं तपोनिधेः। तसै तत्तपसा ब्रह्म्यंस त्रयो लोकाश्च कम्पिरे। अत्युग्रं तत्तपो दृष्ट्वा भगवान् भक्तवत्सलः प्रादुर्बभूव तरसा गरुडोपरि संस्थितः। श्रीनारायण उवाच तं दृष्ट्वा नवजलदोपमं मुरारिं दोर्दण्डैर्जगदवनक्षमैश्चतुर्भिः संलक्ष्यं मुदितमुखं सुदेव शर्मा साष्टाङ्गं नतिमकरोन् मुदा मुकुन्दम्। इति श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास माहात्म्ये श्री नारायण नारद संवादे सुदेव तपस्करणं नाम चतुर्दशोऽध्यायः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, श्री श्याम नारायण हे मुकुन्द, लक्ष्मीपते केशव वासुदेव। पुरुषोत्तम भगवानको जय। हिजोको 13औं अध्यायमा हजुरहरूले कथा सुन्नुभयो। अत्यन्तै प्रभावशाली र प्रतापी राजा दृढधन्वा जङ्गलमा शिकार खेल्न जाँदा एउटा सुगाले तिमी किन परम तत्त्वको चिन्तन गर्दैनौ भनेर रहस्यमय श्लोक सुनायो। त्यो श्लोक सुनाइसकेपछि राजाले जब त्यो श्लोक सुने नि, अब राजाले खानपिन पनि सबै छोडिदिए र बोल्न नै छोडिदिए। रानीले रुँदै सोद्धा पनि राजाले केही पनि जवाफ दिएनन्। भक्तजनहरू, हजुरहरूले यो कथा श्रवण गर्नुभएको थियो। अब आजको 14औं अध्याय अत्यन्तै रोचक रहेको छ र अत्यन्तै मार्मिक कथा आजको 14 अध्यायमा हामीले सुन्नेछौँ, हजुरहरूले सुन्नुहुनेछ। बोल्न छोडेर ओछ्यानमा लम्पसार परेका ती राजालाई सम्झाउन अब को आइपुगे त? त्यो समयमा राजाले आफ्नो मनको कुरा कसलाई भने? अनि सबैभन्दा ठुलो रहस्य, राजा दृढधन्वा पूर्व जन्ममा को थिए र उनले किन यति ठुलो राज्य ऐश्वर्य पाएका रहेछन्? जीवनमा सन्तानको मोह र भगवानको भक्तिले मानिसलाई कहाँसम्म पुर्याउँछ भन्ने कुरालाई आज हामीले शास्त्रको एकदम गहिराईबाट बुझ्नेछौँ। आउनुहोस् भक्तवृन्द, एकाग्र मनले भगवानको चरणमा ध्यान लगाउँ। हजुरहरूले आफूले कर्म गर्दै पनि कथा श्रवण गर्न सक्नुहुन्छ भक्तवृन्द, तर बिहानको समयमा चाहिँ अलिकति भगवानको सान्निध्यमा बसेर हामीले कथा श्रवण गर्ने प्रयास गरौँ। अथवा बिहान हजुरहरू उठ्दै उठ्दै पनि कथा त सुन्न सक्नुहुन्छ, कतै यात्रा गर्दै हुनुहुन्छ भने पनि कथा त सुन्न सक्नुहुन्छ भक्तवृन्द। तर एकचोटि चाहिँ भगवानको सेवा आराधना पूजा गरेको समयमा अगाडिपट्टि बसेर हामीले मजाले कथा श्रवण गरौँ। अनि त्यस पछाडि हजुरहरू बेलुका सुतेको बेलामा पनि श्रवण गर्न सक्नुहुन्छ, हिँड्दै पनि श्रवण गर्न सक्नुहुन्छ, अथवा जतिखेर पनि हजुरहरूले श्रवण गर्न सक्नुहुन्छ। हामीले सुन्दाखेरि पुण्य प्राप्त गर्छौँ, यसै गर्नुपर्छ भन्ने हुँदैन भक्तवृन्द। जसरी पनि हामीले श्रवण गर्न सक्छौँ भक्तवृन्द। हजुरहरू धेरैजनाले विभिन्न प्रश्नहरू सोधिराख्नु भएको थियो, गुरुजी हाम्रो त विभिन्न खानपानहरू पनि बिग्रिरहेको छ, अब के गर्ने भनेर भन्दै हुनुहुन्थ्यो। हजुरहरूले कथा सुन्नुहोस् न, कथा सुन्नुहोस्। कथा सुनेर विभिन्न प्रकारले भएका दोषहरू न्यूनीकरण गर्ने हो नि भक्तवृन्द। त्यसैले नआत्तिनुहोस्।
भगवानलाई हृदयमा धारण गर्नुहोस् र कथा सुन्न चाहिँ नछोड्नुहोस्। अब यहाँ नैमिषारण्य क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूलाई सूतजीले यो कथा श्रवण गराउँदै हुनुहुन्छ। हे नैमिषारण्यवासी हो, यो कथा मैले तपाईहरूलाई जुन श्रवण गराइरहेको कथा हो नि, यो कथा उहिल्यै बदरी वनमा श्री हरि नारायणले नारद मुनिलाई श्रवण गराउनु भएको छ भने यही कथा मैले तपाईहरूलाई श्रवण गराइरहेको छु। बदरी वनमा श्री हरि नारायणले नारदजीलाई भन्नुभयो, त्यो समयमा के भनेर भन्नुभयो त भन्दा, अथ चिन्तातुरस्यास्य गृहं वाल्मीकिराययौ यो रामचरितं दिव्यं चकार परमाद्भुतम्। राजा दृढधन्वा पिरै पिरले चिन्तै चिन्ताले उनी ओछ्यानमा पल्टेको पल्टै गरेका थिए। यसरी पिरले व्याकुलले उनले आफ्नो शरीर पनि सुकाउँदै गइरहेका थिए। व्याकुल भएर ओछ्यानमा ढलेका ती राजा दृढधन्वाको घरमा एक दिन अचानक डुल्दै फिर्दै वाल्मीकि मुनि टुप्लुक्क आइपुग्नुभयो। को वाल्मीकि मुनि आउनुभयो त भन्दा यिनै वाल्मीकि मुनि जसले भगवान श्री रामचन्द्रको अत्यन्तै अद्भुत चरित्र रामायण रच्नु भएको थियो। भक्तवृन्द, हजुरहरूले रामायण कथा त श्रवण गर्नुभएको छ, वाल्मीकि मुनिले रचना गर्नुभएको बुझ्नु त। राजा दृढधन्वाले जब वाल्मीकि मुनिलाई आउँदै गरेको देखे नि, टाढैबाट वाल्मीकि मुनिलाई आइरहेको देख्ने बित्तिकै आफ्नो दुःखको घडीमा साक्षात मुनिलाई देखिसकेपछि हतार हतार राजाले उठेर लौरो लडे झैँ तिनै मुनिको अगाडि लम्पसार परेर लडे। भन्नुको मतलब वाल्मीकि मुनिको चरणमा दृढधन्वाले ढोगे। कसरी? दण्डवत गरेर। राजाले विधिपूर्वक अब उनै वाल्मीकि मुनिको पूजा गरे। ऋषिलाई अत्यन्तै श्रेष्ठ आसनमा बसाए अनि मुनिका दुवै पाउलाई आफ्नो काखमा राखेर मजाले मालिस गरिदिए। दुवै हातले मली मली धोइदिए। भक्तवृन्द, पाउ हेर्नु है, यहाँ यही कुरा बताइएको छ। सम्पूज्य स्थापयामास तम ऋषिं परमासने पादावङ्कगतौ कृत्वा कराभ्याम समलालयत। त्यो चरणामृतलाई बडो हर्षपूर्वक आफ्नो शिरमा दृढधन्वाले छर्किए। ओहो गुरुजी, आज मेरो यो घरलाई पावन गर्नुभएको छ। आज मेरो यो घर घर भएन, हजुर जस्तो सन्तले पाइला टेकिसकेपछि अब मेरो यो घर के भो? आश्रम भो। मेरो अब यो घर तीर्थ भो। हे गुरुजी, आज मेरा पितृहरू पनि तृप्त भए, मलाई यस्तो लागिरहेको छ भन्दै ऋषिको गुरुको पाउ धोएको त्यो जललाई सबैतिर छर्किए, आफ्नो शिरमा पनि छर्किए। जङ्गलमा सुगाले भनेको त्यो रहस्यमय वचन अब यिनै दृढधन्वाले वाल्मीकि मुनिलाई सुनाउन लागे। भक्तवृन्द, मधुर बोलीले उनले भन्न लागे। राजाले हात जोडेर भन्दछन्, हे भगवान, हे ऋषिश्वर, आज हजुर मेरो घरमा पाल्नु भएको छ, मलाई एउटा मनमा कुरा खेलिराखेको छ। हे प्रभो, के भन्छन् यिनले? भगवान कृतकृत्योऽहं भाग्यवानस्मि साम्प्रतम् अद्य मे सफलं जन्म यद्यार्थोऽधिगत प्रभो। हजुरलाई मेरो घरमा मैले पाउँदा म कृतकृत्य त भएँ, म भाग्यमानी पनि भएँ, आज मेरो जन्म पनि सफल भयो। सम्पूर्ण जगतलाई पवित्र पार्ने हजुर जस्ता मैले गुरुलाई आफ्नै घरमा देख्न पाउनु यो मेरो कति ठुलो भाग्य हो। गुरु खोजी खोजी भक्तहरू जान्छन्, गुरु कहाँ हुनुहुन्छ होला भन्दै जान्छन्, तर हजुर त आज म भक्तको घरमा आफै पाल्नु भएको छ, आफै आउनु भएको छ। यति भनेर राजा चुप लागे। वाल्मीकि मुनिले पनि राजालाई अत्यन्तै नम्र र विनयी देखेर प्रसन्न हुँदै भन्नुभयो, हे नृपश्रेष्ठ, स्याबास, तिमीमा यस्तो संस्कार रहेछ नि, तिमीमा यतिको संस्कार हुनु भनेको त यो त साह्रै राम्रो कुरा हो, एकदमै राम्रो। तिम्रो पितृले पनि यतिखेर तिमीलाई आशीर्वाद दिइरहेका छन् पक्कै पनि। जो कोहीमा कहाँ यो भक्ति हुन्छ र जसमा यो भक्ति हुन्छ नि, उनीहरूमा परमात्माको नजिक पर्ने शक्ति पनि हुन्छ। तिमी किन यति धेरै चिन्तित छौ? राजा त चिन्ता जस्तोमा त थिए, तर आफू चिन्तित हुँदै हुँदै पनि मुनिको प्रशंसा राजाले गरिरहेका थिए। वाल्मीकि मुनिले उनको अनुहार हेरेर थाहा पाउनुभयो राजा चिन्तामा छन्।
तिम्रो अनुहार हेर्दा लाग्छ मलाई तिम्रो मनमा केही ठुलो कुरा खेलिराखेको छ। हे राजन, तिमी मलाई केही भन्न चाहन्छौ? ल भन। तिमी भन्न चाहन्छौ भने तिमीले भनेको कुरा म सुन्नेवाला छु। लौ भन त, मनमा भएको त्यो सम्पूर्ण कुरा भन। अब मुनिको कुरा सुनेर राजा दृढधन्वा प्रसन्न भए। भक्तवृन्द, दृढधन्वाले यही कुरा बुझ्न खोजिराखेका थिए, त्यो जङ्गलमा जाँदा मलाई त्यो सुगाले भनेको कुरा के हो। अब राजाले यहाँनिर यतिखेर भन्न लागे, हे विद्वान मुनि, भवदीय पदाम्भोज कृपया मे सुखम सदा, परन्त्वेको महान विद्वान सन्देहो हृदय मम। हजुरको कृपाले मलाई सदा सर्वदा सुखै सुख छ प्रभो, तर मेरो मनमा एउटा ठुलो सन्देह उत्पन्न भइरहेको छ। कस्तो भने नि, जङ्गलमा एउटा सुगाको मुखबाट निस्केको वचनले मेरो मनमा काँडाले झैँ बिजाइरहेको छ। हे गुरुदेव, कृपया मेरो मनको त्यो खुल्दुली मेटाइदिनुहोस्, मलाई त्यति भए पुगिहाल्छ। कुनै समयमा हे गुरुदेव, म शिकार खेल्ने इच्छाले एउटा घना जङ्गलमा गएको थिएँ। त्यहाँ भड्किँदै जाँदा मैले एउटा ठुलो पोखरी देखेँ। हे मेरा गुरुदेव, त्यो पोखरीमा म गएँ, स्नान गरेँ, पानी पिएँ। त्यस पछाडि थकाइ मेटाउनका लागि म एउटा ठुलो बरको रुख मुनि गएर बसेँ। त्यो रुख अत्यन्तै बाक्लो शीतल छाया दिने खालको थियो। टन्टलापुर घाममा म त्यही छायामा गएर बसेँ। त्यहीँ मैले मनलाई नै मोहित पार्ने एउटा सुगा बसेको पनि देखेँ त्यो रुखमा। हे मेरा गुरुदेव, त्यतिखेर मैले त्यो सुगातिर हेरेँ, अथवा त्यो सुगा कति राम्रो रहेछ हौ भनेर मैले हेरिरहेको थिएँ। त्यो मेरो सम्मुख भइरहेको त्यो सुगाले एउटा श्लोक पढ्यो। हे गुरुदेव, एउटा श्लोक उच्चारण गर्यो उसले। के भन्यो भने नि गुरुदेव, विद्यमाना तुलसुख मालोक्यातिव भूतले न चिन्तयसि तत्त्वं त्वं तत्कथं पारमेष्यति। सुगाले भन्यो, यस पृथ्वी तलमा रहेको यो क्षणिक र नाशवान सुख देखेर यदि तिमी परम तत्व ईश्वरको चिन्तन गर्दैनौ भने यो भवसागरबाट तिमी कसरी पार तर्छौ? हे राजन, हे राजन, मैले यति ठुलो सुख प्राप्त गरेँ भनेर तिमी कसरी मैले यो सुख प्राप्त गरेँ होला, कसरी मलाई यो धन मिल्यो होला भनेर तिमी खुसी छौ, सुखी छौ, तर तिमीले परमात्माको चिन्तन गर्दैनौ, परम तत्त्वको चिन्तन गर्दैनौ भने यो भवसागरबाट कसरी तर्छौ? यसरी त्यो सुगाले मलाई भन्यो, हे गुरुदेव, हे मुनि, सुगाले भनेको यस्तो रहस्य कुरा सुनेर म छक्क परेँ। एउटा पक्षीले त्यस्तो ब्रह्मज्ञानको कुरा कसरी गर्न सक्छ? मेरो हृदयको यो अज्ञानतालाई हजुरले मात्रै हटाउन सक्नुहुन्छ हे गुरुदेव। लौ अब म आज यो रहस्यलाई जान्न चाहन्छु। अनि अर्को कुरा, मेरो यो राज्य सुख हेरिरहँ जस्ता राम्रा चारवटा छोराहरू, अत्यन्तै सुन्दरी पतिव्रता पत्नी, त्यति मात्रै होइन गुरुदेव, हात्ती घोडा रथ सेना र मनज्ञ सम्पत्ति। हे ब्राह्मण देवता, हे गुरुदेव, यतिखेर मलाई यी सारा कुराहरू प्राप्त भएको छ। म छक्क पर्छु कहिलेकाहीँ, मेरो कुन पूर्व जन्मको पुण्यले मलाई यति ठुलो सुख प्राप्त भइरहेको छ, अथवा मलाई यति ठुलो धन सम्पदा प्राप्त भइरहेको छ। कुनै न कुनै पुण्य नकमाइकन त संसारमा कोही पनि व्यक्तिले धन मान प्राप्त गर्न सक्दैनन्। हे गुरुदेव, यो सब कुरा विचार गरेर मलाई बताइदिनुहोस् त, म जान्न चाहन्छु। सज्जन वृन्द, यहाँ विचार गर्नुहोस् त, राजाले मुनिसँग कस्तो प्रश्न सोधे? उनले यो सोधेनन् कि मेरो राज्य अझै कसरी बढाउँ, अझै मैले धेरै धन कसरी कमाउँ, अझै राज्य विस्तार कसरी गरौँ, हे गुरुदेव मलाई यो बताउनुहोस्। यो राजाले सोधेनन्। मेरा शत्रुलाई म कसरी मारौँ हे गुरुदेव, यो राजाले सोधेनन्। उनले त आफ्नो सफलताको पछाडि कुन पुण्य लुकेको छ भनेर कृतज्ञता पोखिरहेका छन्। भक्तवृन्द, आजभोलि मानिसहरू अलिकति धन वा पद कमाउने बित्तिकै मैले गरेको अहङ्कार गर्छन्, यो सबै मैले गरेको हो भनेर उनीहरूमा घमण्ड बढ्छ। तर साँचो अर्थमा जो ज्ञानी छ उसले सफलताको शिखरमा पुगेपछि कहिले पनि अहङ्कार गर्दैन। उसले सोच्न लाग्दछ, संसारमा मभन्दा धेरै मेहनत गर्ने मानिसहरूले त यति सुख पाएका छैनन्, मैले यति धेरै सुख पाउन के त्यस्तो पुण्य गरेको थिएँ होला र भनेर, त्यो पुण्य कसरी मैले प्राप्त गरेको थिएँ भनेर उनीहरूले चिन्तन गर्न लाग्दछन्। जब मानिसको मनमा अहंकारको सट्टा यस्तो कृतज्ञता जाग्छ नि, तब सम्झनुहोस् त्यही धन त्यही सम्पदाले तपाईलाई सुख दिन्छ। त्यस मानिसमाथि भगवानको विशेष कृपा पनि सुरु हुन्छ। राजा दृढधन्वाको मनमा पनि यही ईश्वरीय चेतना जागेको छ आज भक्तवृन्द। राजाका यस्ता कुरा सुनेर मुनिश्रेष्ठ वाल्मीकिले प्राणायाम गर्न लाग्नुभयो र 2 घडीसम्म ध्यानमा लीन हुनुभयो भक्तवृन्द। बुझ्नु, एक घडीमा 24 मिनट हुन्छ, 2 घडीमा 48 मिनट। 48 मिनटसम्म उहाँ ध्यानमा बस्नुभयो आँखा बन्द गरेर। र यी राजाले कुन पुण्य गरेका थिए र आज यो सुख भोगिरहेका छन्। अनि यो सुख भोगेर पनि व्यक्तिहरूमा यसरी भगवानप्रति कृतज्ञता जाग्दैन। उनीहरूले त अझै कसरी कमाउँ कसरी कमाउँ भनेर व्यक्तिहरू दौडिरहन्छन्। तर यी राजाले त मैले के पुण्य कमाएको थिएँ होला, पुण्य नकमाइकन त यति ठुलो राज्य सम्पदा, आज्ञाकारी सन्तान, सन्तानको उन्नति प्रगति हुन सक्दैन, मैले प्राप्त गर्न कहाँ सक्थेँ र यी सबै कुरा भनेर यिनले यसरी चिन्तन गर्नुको पछाडि के छ त? मुनिले ध्यान लगाउनु भयो भक्तवृन्द। ध्यानको बलले वाल्मीकि मुनिले भूत वर्तमान भविष्यलाई हत्केलामा राखेको अमलालाई झैँ छर्लङ्ग देख्नुभयो। कसको देख्नुभयो? दृढधन्वा राजाको भूत भविष्य वर्तमान सबै देख्नुभयो। अनि राजालाई उत्तर दिनुभयो। वाल्मीकि मुनिले भन्नुभयो त्यो समयमा, हे श्रेष्ठ, हे राजा, तिम्रो पूर्व जन्मको चरित्र मैले सबै बुझेँ। हे राजेन्द्र, अब तिमीले ध्यानपूर्वक सुन, ध्यानपूर्वक सुन है त। पूर्व जन्ममा तिमी द्रविड देशमा जन्मिएका सुदेव नाम गरेका एकजना ब्राह्मण थियौ। ल हेर्नु, तिमी जन्मिँदै ब्राह्मण कुलमा जन्मिएका थियौ। हे राजन, यहाँ भन्नुहुन्छ, पुरा जन्मनि राजेन्द्र भवान द्रविड देशज द्विज कसित सुदेवाख्यस ताम्रपर्णी तटे वसन, ताम्रपर्णी तटे वसन। तिमी ताम्रपर्णी नदीको किनारमा बस्थ्यौ पूर्व जन्ममा। त्यो जन्ममा तिमी अत्यन्तै धार्मिक थियौ। ल बुझिराखौँ है भक्तवृन्द, हामीलाई पनि धन सम्पदा मिल्नुको कारण के हो अनि हामीले धन सम्पत्तिका लागि दगुरिरहेका छौँ, तर कतिले अरबौँ खरबौँ धन सम्पत्ति पाएर पनि, करोडौँ लाखौँ धन सम्पत्ति पाएर पनि सुखी भइरहेका छैनन्। अब के रहेछ त? आज हामीले तपाईँ हाम्रो आफ्नै जीवनको बारेमा बुझ्दैछौँ भक्तवृन्द। यहाँ दिएको ज्ञान तपाईँ हाम्रा लागि हो। अब यहाँनिर बुझ्नु, वाल्मीकि मुनिले भन्नुभयो, हे राजन, त्यो जन्ममा तिमी अत्यन्तै धार्मिक थियौ, सत्यवादी थियौ, जे मिल्छ त्यसैमा सन्तोष गर्ने ब्राह्मण थियौ, वेद पढ्नमा निपुण थियौ। ल बुझ्नु है भक्तवृन्द, हामीले दान दिँदाखेरि नि जहाँ पायो त्यहीँ दिनु हुँदैन नि। यसरी कथा सुनेको दान दिँदाखेरि अनि व्रत बसेको दान दिँदाखेरि सङ्कल्प गरेर दिने दानहरू वेद नपढेका गुरुलाई भर्सक नदिनु भनिन्छ भक्तवृन्द। अब यो त हजुरहरूको आफ्नो इच्छाको कुरा हो है। अब यहाँ जे छ हामीले त त्यो कुरा भनिदिने हो, बुझ्नु त। आजभोलि त विभिन्न यसो 2-4 महिना यताउता लाग्यो, यसो चाहिँ अलिअलि भागवत रटे यस्तो गर्यो, ब्यासमा बस्यो, कथा प्रवचन सुनायो, केही वेद पढ्नै पर्दैन, वेद हेर्नै पर्दैन। बुझ्नु, वेद त्यत्तिकै आफूले पढेर पनि हुँदैन, गुरुमुखी हुनुपर्दछ भक्तवृन्द। परम्परागत गुरुकुलीय पद्धतिबाट पढेर हामीले वेद ग्रहण गरेका छौँ भने अब हामी दान लिनका लागि योग्य भयौँ भक्तवृन्द। अब ती भक्तहरूले गरेको दानबाट हामीलाई पनि नराम्रो हुँदैन, दान लिनेलाई पनि नराम्रो हुँदैन र दिनेले पनि मुक्तिलाई प्राप्त गर्छन्, दिनेले पनि अथाह पुण्यलाई प्राप्त गर्छन्। यहाँ हेर्नु, हरेक ठाउँमा हेर्नु, जो व्यक्तिहरू अलिकति केही न केही राम्रो चरित्रका छन् उनीहरूले वेद पढेका थिए भन्ने प्रसङ्ग आउँछ जहीँ पनि हेर्नु। यहाँनिर वाल्मीकि मुनिले भन्दै हुनुहुन्छ, वेद पढ्नमा निपुण थियौ, सधैँ भगवान श्री हरि विष्णुको भक्तिमा लागिरहन्थ्यौ, अग्निहोत्र आदि यज्ञहरू गरेर तिमीले हरि भगवानलाई, श्री हरि भगवानलाई प्रसन्न पारेका थियौ। हरि भन्नुको मतलब श्री हरि, बुझ्नु, लक्ष्मी नारायणलाई। तिम्री एकजना सुन्दर पतिव्रता स्त्री पनि थिइन् त्यो समयमा। तिम्री पत्नी ऋषि गौतमकी छोरी गौतमी नाम गरेकी थिइन्। हे राजन, उनी भगवान शिवजीलाई, पार्वतीलाई अत्यन्तै भक्तिभावले पूजा गर्थिन्, सेवा गर्थिन्। र एउटा कुरा, शिवजीलाई पार्वतीले जसरी प्रेमपूर्वक सेवा गर्नुहुन्छ त्यसरी नै तिम्री पत्नीले तिम्रो पनि सेवा गर्थिन्। यसरी गृहस्थाश्रममा धर्मपूर्वक तिमीहरू बसेका थियौ पूर्वजन्ममा। ल हेर्नु है, यहाँ गुरुले भन्दै हुनुहुन्छ गृहस्थी धर्म भनेको सबैभन्दा ठुलो धर्म हो र गृहस्थ्याई मजाले हामीले चलाएका छौँ। गृहस्थ धर्ममा हामी बसेर केही दान पुण्य कर्महरू गरिरहेका छौँ, सत्कर्म गरिरहेका छौँ। त्यो दान सत ठाउँमा हाम्रो भइरहेको छ भने बुझ्नु भक्तवृन्द, हामीले कुनै पनि कर्म गर्नका लागि देशे काले च पात्रे च भनिन्छ। देश पनि शुद्ध हुनुपर्छ अरे, काल समय पनि शुद्ध हुनुपर्छ, पात्रता हामीले दिएको चाहिँ दान लिने पात्र पनि सही हुनुपर्दछ भक्तवृन्द। त्यही भएर त तपाईँ हाम्रो यो नेपाल भूमिलाई के भनिन्छ, वैदिकी भूमि भनेर भन्ने गरिन्छ भक्तवृन्द। अन्य ठाउँमा गरेको दानको 10% फल मिल्ला, तर तपाईँ हाम्रो यस नेपाल भूमिभित्र गरेको दानको पुण्य भनेको हजारौँ गुणा ज्यादा हुन्छ भनेर हजुरहरूले हिमवत खण्ड हुँदी कथामा सुन्नुभएको छ भक्तवृन्द। विशेष हामीले बताएका छौँ, कथा त हजुरहरूले सुनिरहनेलाई त थाहा छ यो सबै कुरा, बुझ्नु। अब यहाँनिर गुरुजीले भन्नुभयो, तिमीहरूको गृहस्थ्याई यति राम्रो चलेको थियो, तिमी सुदेवको धेरै समय त्यसरी गृहस्थ धर्ममा बित्यो, तर तिम्रो कुनै पनि सन्तान त्यो समयमा भएनन्। बुझ है, तिमी धर्मात्मा थियौ तर सन्तान चाहिँ भएनन् पूर्वजन्ममा। सन्तान नभएपछि तिम्रो मनमा ठुलो वैराग्य चलो। कुनै एक दिन आफ्नी पत्नीले सुसारे गरिरहेको बेलामा बिछौनामा बसेर तिमीले खिन्न हुँदै रुन्चे स्वरमा भन्यौ, हे सुन्दरी, संसारमा सन्तान प्राप्त भएपछि व्यक्तिहरूलाई सुख मिल्थ्यो, तर आज मलाई त्यो सन्तान प्राप्त भइरहेको छैन। तपस्या र दानले कमाएको पुण्यले त मृत्यु पछाडि अर्को लोकमा मात्रै सुख दिन्छ, तर शुद्ध वंशमा जन्मिएको सन्तानले यस लोक र परलोक दुवैमा कल्याण गर्दछ। हे देवी, आज हामीलाई त्यस्तो सन्तान प्राप्त भइरहेको छैन। मैले सन्तान प्राप्त नगरेर मेरो यो जिन्दगी नै बेकार भयो, गृहस्थी भइयो, सन्तान भएनन्, अब के गरौँ? न त मैले मेरा छोराछोरीलाई माया गर्न पाएँ, न त बिहानै मेरा छोराछोरीलाई उठाएर मैले वेद पढाउन पाएँ। मैले त वेद पढेँ, तर मेरा सन्तानलाई मैले वेद पढाउन पाइनँ। न त उनीहरूको विवाह मैले गर्न पाएँ, न छोरी जन्माएर मैले कन्यादान गर्न पाएँ, न छोरा जन्माएर मैले आफ्ना पूर्वजहरूलाई पार तार्न पाएँ। मेरो जन्म त त्यत्तिकै व्यर्थ गयो। हे देवी, अब मलाई बाँच्न मन छैन, बरु मेरो मरण चाँडै होस्, यसरी भन्न लागे। आफ्ना पतिले यसरी विरक्तिएर रुँदै चाहिँ भनेको कुरालाई उनकी पत्नी गौतमीले सुनिन्, अत्यन्त खिन्न भइन्। सज्जनवृन्द, यहाँ सुदेव ब्राह्मणको पीडा हेर्नुहोस् त, सन्तान नहुँदाको पीडा कति गहिरो हुन्छ भन्ने कुरा जसले भोगेको छ उसलाई मात्रै थाहा हुन्छ। मानिसले धन कमाउँछन्, घर बनाउँछन्, तर त्यो घरमा खेल्ने र तोते बोली बोल्ने एउटा बच्चा भएन भने त्यो घर पनि मसानघाट जस्तै हुन्छ। यहाँ जस्तो प्रसङ्ग छ मैले त त्यही भनेको हो भक्तवृन्द, बुझ्नु। आजभोलि तपाईँ हाम्रो समाजमा कतिपय दम्पतिहरूको सन्तानको चाहना हुँदा हुँदै पनि अस्पताल मन्दिर धाइरहेको अवस्थामा पनि यस्ता विभिन्न समस्याहरू भइरहेका छन् भक्तवृन्द। सुदेव ब्राह्मण पनि त्यही पीडाले जलेर मलाई बाँच्न मन छैन भनेर रोइरहेका छन्। तर विचार गर्नुहोस् त, के सन्तान हुनु नै जीवनको एकमात्र सफलता हो त? सन्तान नहुँदैमा जीवन व्यर्थ हुन्छ त? अब सुदेव ब्राह्मणकी पत्नी गौतमीले आफ्ना पतिलाई कस्तो गहिरो कुरा भनेर सम्झाउँछिन्, ध्यान दिएर सुन्नुहोला भक्तवृन्द। पतिको प्रेममा डुबेकी र मिठो बोल्न जान्ने पत्नी गौतमीले अत्यन्त धैर्य धारण गरिन्, आफूले आफूलाई कन्ट्रोल गरिन् अनि पतिलाई सम्झाउन थालिन्। गौतमीले भनिन्, हे प्राणेश्वर, अहिले यस्तो तुच्छ कुरा हजुरले नबोल्नुहोस्। तपाईँ जस्ता भगवानका भक्त, विद्वान, वेद पढेका व्यक्तिले यस्तो बोल्न सुहाउँदैन, यसरी सन्तानको मोहमा अल्झिन सुहाउँदैन। हे स्वामी, तपाईँ सधैँ सत्य धर्ममा लाग्ने मानिस हुनुहुन्छ। तपाईँले त यत्तिकै पनि स्वर्ग जितिसक्नु भएको छ, किन चिन्ता गर्नुहुन्छ तपाईँ? तपाईँ जस्तो ज्ञानी मानिसले पनि सन्तानबाट पाइने सुखको मात्रै इच्छा गर्ने हो। हे पतिदेव, तपाईले कथा सुन्नु भएको छैन, कथा हजुर आफैले पढ्नु भएको छैन। उहिले चित्रकेतु नामका राजालाई छोरा नहुँदा यस्तै छटपटी भएको थियो। हजुरलाई थाहा छ कि छैन? बुझ्नु भएको छ? कथा सुन्नु भएको छ हजुरले? चित्रकेतु पुरा ब्राह्मण पुत्र शोकेन तापितः स नारदेनाङ्गिरसा भेत्य सन्तारितो भवत। छटपटिएका चित्रकेतुको कुनै न कुनै उपाय गरेर सन्तान छोरा त जन्मिए, तर पछि छोरा जन्मिएर मर्दा उनी झन ठुलो पुत्र शोकले तडपिएका थिए। पछि नारद मुनि आएर सम्झाएपछि मात्रै उनी त्यो मोहबाट मुक्त भए। त्यस्तै गरी अङ्ग नाम गरेका राजालाई पनि पीडा परेको थियो। भक्तजनहरू, हामी भगवानसँग जे माग्छौँ नि त्यो नपाउँदा रुन्छौँ, तर कहिलेकाहीँ जिद्दी गरेर मागेको कुरा पाउँदा झन ठुलो रुवावासी हामीले बेहोर्नु पर्ने हुन्छ। श्रीमद् भागवत महापुराणको छैटौँ स्कन्धमा राजा चित्रकेतुको कथा आउँछ। राजा चित्रकेतुको विशाल राज्य थियो, हजारौँ रानीहरू थिए, तर एउटै कुरा उनलाई खड्किन्थ्यो, एउटै चिन्ता थियो, सन्तान थिएनन्। जति धेरै रानी भए पनि सन्तान भएनन्। सन्तान नभएको पीरले उनी सधैँ रुन्थे भक्तवृन्द, सधैँ रुन्थे। एक दिन अङ्गिरा ऋषि दरबारमा आउँदा राजाले रोएर मलाई जसरी भए पनि सन्तान हुने वरदान दिनुहोस् भनेर जिद्दी गरे। मुनिले त्यो समयमा भन्नुभयो, गुरुले भन्नुभयो, हे राजन, सन्तानले सुख मात्रै दिँदैनन् है, दुःख पनि दिन्छन्। दुःख पनि सहन तयार हुनुपर्छ यदि सन्तान भइसकेपछि। तिमीलाई सन्तान सुख छैन भनेर बारम्बार मुनिले सम्झाउनु भयो, तर राजाले मानेनन् भक्तवृन्द। अब मुनिले आशीर्वाद दिनै पर्ने भो। आफ्नो मन्त्र शक्तिद्वारा, दिव्य शक्तिद्वारा तिनै मुनिले आशीर्वाद दिनुभयो, तिम्रो सन्तान हुनेछन् ल भनेर आशीर्वाद दिनुभयो। वरदानका कारणले गर्दा जेठी रानी कृतद्युतिको गर्भबाट एउटा सुन्दर छोरो पनि जन्मियो चित्रकेतुको। छोरो जन्मिएपछि राजा यति खुसी भए कि उनी दिनरात त्यही बच्चा र जेठी रानीको मात्रै हेरचाह गर्न लागे भक्तवृन्द। अरू रानीहरूलाई राजाले वास्तै गर्न छोडे। तब मानिसलाई मोहले दृष्टिविहीन बनाउँछ, अन्धो बनाउँछ भक्तवृन्द। त्यही समयमा षड्यन्त्र सुरु हुन्छ। सौताको डाहाले अरू रानीहरूले मिलेर त्यो सुतिरहेको सानो दुधे बालकलाई विष खुवाइदिए। राजा खालि जेठी रानीतिर मात्रै ढल्किए, किनकि उनका सन्तान भएका कारणले गर्दाखेरि जेठी रानीले सन्तान पाइदिन् भनेर आज राजाले हामीलाई वास्ता गरेका छैनन्। सबै अरू मिले र त्यो दुधे बालकलाई विष खुवाएर मारिदिए। जब राजा चित्रकेतुले आफ्नो छोरो मरेको देखे अनि राजा र रानी छाती पिटी पिटी मूर्छा पर्दै रुन थाले। दरबारमा हाहाकार मचियो। त्यही समयमा नारद मुनि र अङ्गिरा ऋषि त्यही बाटो गरेर आउँदै हुनुहुन्थ्यो। त्यो कोलाहल सुन्नुभयो, नजिकमा जानुभयो। नारद मुनि अङ्गिरा ऋषिले जति सम्झाउँदा पनि राजाले रुन छोडेनन्। नारद मुनिले आफ्नो तपोबलले त्यो मरेको बच्चाको आत्मालाई त्यहीँ बोलाइदिनु भयो अनि भन्नुभयो, ए जीवात्मा, हेर त, तिम्रा बुबा आमा तिम्रो लागि कति रोइरहेका छन्, एकपटक शरीरमा फर्किएर यिनीहरूलाई सुख देऊ। यसरी नारद मुनिले त्यो जीवात्मालाई आफ्नो शक्तिद्वारा बोलाएर भन्नुभयो। तर त्यो आत्मा आएर के भन्यो, हजुरहरूले सुन्नुभएको छ कथा। त्यो आत्मा आएर बोल्यो कि राजा चित्रकेतु छाँगाबाट खसे जस्तै भए। त्यो कुरा सुन्ने बित्तिकै त्यो आत्माले के बोल्यो त? उसले भन्यो, हे नारद मुनि, कुन बुबाको कुरा गर्दै हुनुहुन्छ तपाईँ? कुन जन्मको आमाको, कुन जन्मको बुबाको कुरा गर्दै हुनुहुन्छ? म पूर्व जन्ममा कसको छोरा थिएँ र अहिले कसको छोरा हुँ? यी त मेरा यो जन्मका बाबु हुन्, अघिल्ला जन्महरूमा मेरा हजारौँ बुबा आमा भइसके। यो संसारमा कोही कसैको स्थायी सन्तान होइन, यो शरीर मात्रै स्थायी अब एकछिनका लागि हुन्छ, यही पनि अन्तिममा कुहिएर जान्छ अथवा डरायो भने डढेर जान्छ, अथवा कुनै पनि जनावरले भेटाए, हिंस्रक जनावरले भेटायो भने खाएपछि विष्टा हुन्छ। जीवात्मा आफ्नो कर्मको फल भोग्न मात्रै केही समयका लागि त्यो परिवारमा जोडिन्छ, एउटा शरीर धारण गरेर। सज्जनवृन्द, बच्चाको मुखबाट यस्तो वैराग्यको कुरा सुनिसकेपछि बल्ल राजा चित्रकेतुको मोह भङ्ग भयो। उनले बुझे कि सन्तान नहुँदा एकपटक रोइन्छ, तर मोहमा फसेपछि जिन्दगी भर रोइँदो रहेछ।
आज यी चित्रकेतुले बुझे। सुदेव ब्राह्मणकी पत्नीले यही कुरा सम्झाउँदैछिन् भक्तवृन्द। सुदेव ब्राह्मणकी पत्नीले अगाडि गएर एउटा उदाहरण दिन्छन्, हे स्वामी पतिदेव, उहिले एक अङ्ग नाम गरेका राजा पनि त थिए, उनको पनि तपाईँले कथा सुन्नुभएको छ। आफ्ना छोरा बेनबाट उनी कति तडपिनु परेको थियो, कति तडपिनु परेको थियो, के तपाईँलाई यो थाहा छैन? हे तपोधन, मैले यति भन्दा पनि तपाईँलाई यदि सन्तान नै चाहिन्छ, सन्तानको लालसा छ भने अब हजुर जगतका स्वामी श्रीहरि नारायणको शरणमा जानुहोस्। एकपटक श्रीहरि नारायणको शरणमा गएर हेर्नुहोस्। जाउँ हामी भगवान श्रीहरि नारायणको शरणमा। उहिले कर्दम ऋषिले पनि हरिको आराधना गरेर महान योगी कपिल देव जस्ता छोरा प्राप्त गर्नुभएको थियो। यमाराध्य पुरा ब्राह्मण कर्दम पुत्र माप्तवान। आफ्नी पत्नीले यति गहिरो सत्य कुरा भनेपछि ब्राह्मणहरूमा श्रेष्ठ सुदेवको आँखा खुल्यो। उनले पत्नीकै कुरा मानेर अब भगवानकै तपस्या गर्छु बरु भन्ने निश्चय गरे र आफ्नी पत्नीलाई साथमै लिएर ताम्रपर्णी नदीको किनारमा गए। भक्तवृन्द, वाल्मीकि मुनि भन्दै हुनुहुन्छ, हे दृढधन्वा राजन, पूर्वजन्ममा तिमी तिनै सुदेव ब्राह्मण थियौ। तिमीले त्यो नदीको पवित्र तीर्थमा नुहाएर अत्यन्तै कठोर तपस्या गर्न थाल्यौ। पूर्वजन्ममा तिमी यसरी सन्तान नहुँदा तडपिएका थियौ। पूर्वजन्ममा तिमीले पाँच पाँच दिनसम्म सुकेका पात र पानी मात्र खाएर तपस्या गर्यौ त्यो समयमा। हेर, त्यसरी तपस्या गर्दा गर्दै 4000 वर्ष बिते। तिम्रो यस्तो उग्र तपस्याको तेजले तिनै लोक काँप्न थाल्यो। तिम्रो त्यो कठोर तपस्या देखेर भक्तहरूलाई प्रेम गर्ने भगवान श्री हरि नारायण हत्तपत्त गरुडमा चढेर तिम्रो अगाडि प्रकट भइदिनु भयो। अत्युग्रम तत्तपो दृष्ट्वा भगवान भक्तवत्सल प्रादुर्बभूव तरसा गरुडो परिसंस्थितः। भक्तवत्सल भगवानको जय। भगवान प्रकट भइदिनु भयो। श्री हरि नारायण भन्नुहुन्छ नारदजीलाई, हे नारद, पानी पर्ने बेलाको नयाँ मेघ जस्तो श्याम वर्ण भएका, जगतको रक्षा गर्न समर्थ चारवटा हात भएका, हँसिलो मुख भएका साक्षात मुरारी भगवान श्रीहरिलाई आफ्नै अगाडि देखेपछि सुदेव शर्मा, सुदेव नाम गरेका ब्राह्मणले हर्षले गदगद हुँदै भगवानलाई साष्टाङ्ग दण्डवत प्रणाम गरे। साष्टाङ्ग दण्डवत प्रणाम गर्दै आज अत्यन्त खुसी भएका छन् यी ब्राह्मण। आज वाल्मीकि मुनिले यहाँनिर दृढधन्वा राजालाई भन्दै हुनुहुन्छ, ए राजन, तिमीले यसरी पूर्व जन्ममा तपस्या गरेका बेलामा भगवान साक्षात श्री हरि नारायण तिम्रो अगाडि यसरी प्रकट हुनुभएको थियो भनेर यहाँनिर यसरी कथा सुनाउनु भयो। भक्तवृन्द, पूर्व जन्मको इतिहास सुनाउँदै हुनुहुन्छ है, हजुरहरूले कथा सुन्दै हुनुहुन्छ। आजको कथाबाट हामीले अत्यन्तै ठुलो शिक्षा पायौँ। सन्तान भएन भनेर रुने सुदेव ब्राह्मणलाई उनकी पत्नीले कति सुन्दर जीवन दर्शन सिकाइन्। सन्तान नहुँदा जति दुःख हुन्छ, दुष्ट सन्तान जन्मियो भने त्योभन्दा हजारौं गुणा बढी दुःख तपाईले भोग्नु पर्दछ। त्यसैले मानिसले जे प्राप्त छ त्यसमा सन्तोष गर्दै भगवानको भक्तिमा लाग्नु पर्दछ। त्यही भक्तिले गर्दा नै तपाई हाम्रो कल्याण हुन्छ। र आज त्यही भक्तिले गर्दा सुदेव ब्राह्मणले साक्षात भगवानको दर्शन पाए। तर विचार गर्नुहोस् त भक्तजनहरू, भगवान अगाडि प्रकट भएपछि सुदेव ब्राह्मणले के वरदान माग्लान् त? अब के भगवानले उनलाई सन्तान प्राप्ति हुने वरदान दिनुहुन्छ होला त? अनि ती सुदेव ब्राह्मण मृत्युमा प्राप्त भइसकेपछि कसरी यति ठुलो वैभवशाली राजा दृढधन्वा भएर जन्मिएका थिए? सुगाले भनेको त्यो रहस्यमय कुराको अर्थ के रहेछ? यो अत्यन्तै कौतूहलपूर्ण रहस्यमय जो कथा रहेको छ भक्तवृन्द। आज हामीले 14औं अध्यायमा कथा पनि श्रवण गर्यौं र सार पनि बुझ्यौं। अब यी सबै कुराहरू भोलि 15औं अध्यायमा हामीले श्रवण गर्नेछौँ। भोलिको कथा सुनेपछि हजुरहरूलाई थाहा हुनेछ कि भगवानको तपस्याको फल अर्को जन्ममा कसरी प्राप्त हुन्छ भन्ने कुरा। त्यसैले भोलि पनि ठिक यही समयमा हजुरहरू कथा श्रवण गर्नका लागि जोडिने प्रयास गर्नुहोला। ओम टिभी नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिराख्नुहोला। कथा श्रवणको फल मिलोस्। अन्तिममा पुष्पाञ्जली गरौँ। ओम उपनयतु मंगलम वह सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निभेक्षण कृष्ण। भक्तवत्सल भगवान को जय।